त गाइज, आजको नेक्स्ट ट्युटोरियलमा अब हामी तपाईलाई कुनै पनि कम्प्युटर सटडाउन या स्टार्टिङ गर्ने कन्सेप्टको बारेमा बुझौँ है त। स्पेसली तपाईले कुनै पनि चिजहरू जस्तो तपाईले कम्प्युटर अन गर्नुहुन्छ या सटडाउन गर्नुहुन्छ त्यो कन्सेप्टमा कसरी बुझ्ने त? त गाइज, तपाईहरुले यो सिम्पल भाषामा बुझ्नुहोस्, हामी तपाईहरुलाई विस्तारमा बताउनेछौँ। त गाइज, तपाईले कुनै पनि कम्प्युटर अन गर्नु भन्यो भने तपाईको सिपियुमा स्पेसली बटन्स हुने गर्छन्, जसमा तपाईले बेसिक कन्सेप्टमा के बुझ्नुपर्छ भन्दाखेरि त्यसमा भएको सुरुमा तपाईसँग स्पेसली त्यहाँमा एउटा सानो बटन्स हुन्छ जसलाई हामी रिसेट बटन भन्ने गर्छौँ, जसमार्फत रिसेट बटनको प्रयोगबाट तपाईले के गर्न सक्नुहुन्छ भने तपाईको कम्प्युटरमा स्पेसली तपाईको कम्प्युटर ह्याङ भयो र तपाईलाई अपरझट कुनै पनि काम गर्नु पर्यो, रिस्टार्टिङ गर्नु पर्यो तपाईले कम्प्युटरलाई भने त्यस्तो बेलामा तपाई त्यो सानो बटनको मद्दतबाट अर्थात् तपाईले यो बटनमा देख्नुभएको जुन आइकन छ त्यसको आइकन हेरेर तपाईले त्यो चाहिँ एउटा रिसेट बटन अर्थात् रिस्टार्ट गर्नका लागि कम्प्युटरलाई एकचोटि बन्द गरेर पुनः खोल्नु पर्यो भने त्यस्तो बेलामा प्रयोग हुने बटन। त्यसको सँगै तपाईले अर्को ठुलो बटन देख्नुहुन्छ जसमा यस्तो टाइपको चित्र पनि दिएको हुन्छ, त्यसलाई हामी सिम्पली पावर बटन भन्ने गर्छौँ। यो पावर बटनले तपाईको कम्प्युटरलाई स्पेसली अन गर्नका लागि अर्थात् स्विच अन अर्थात् पावर अन बटन पनि हामीले भन्ने गर्छौँ। स्पेसली तपाईले ल्यापटपहरूमा यो बटनहरू हेर्नुभयो भने सजिलो रूपमा तपाईले यसलाई पाउनुहुन्न। यसको लागि तपाईले स्पेसली ल्यापटपमा मैले जुन यो चित्रमा तपाईहरुलाई देखाइरहेको आइकन छ यस्तै आइकनको बटन तपाईहरुले आफ्नो कम्प्युटरमा स्पेसली अर्थात् तपाईको ल्यापटपमा तपाईले देख्ने बित्तिकै त्यसलाई तपाईले पावर बटन भनेर बुझ्नुपर्ने हुन्छ। त गाइज, यो थियो हाम्रो बेसिक कम्प्युटर स्टार्टिङको कन्सेप्टमा। अब यसमा हामी स्पेसली के बुझ्छौँ भन्दाखेरि कुनै पनि कम्प्युटरहरू ओपन गरिसकेपछि त्यसलाई बन्द गर्ने पनि हामीसँग विभिन्न तरिका हुन्छन्, त्यो पनि हामी सिक्नेछौँ। अब सुरुमा तपाईले के बुझ्नु पर्यो भने starting and shutdown Windows are the most basic and essential operation of the Windows operating system है। यो हाम्रो एउटा चाहिँ इसेन्सियल अपरेसनहरू हुन् जुन हाम्रो एउटा विन्डोज अपरेटिङ सिस्टमको लागि है। अब यसमा चाहिँ तपाईले starting Windows is involve powering on the computer and allowing the system to load it interface so that the user can begin working है। हो, हामीले के कन्सेप्ट बुझ्नुपर्छ भने कहिले पनि तपाईले कम्प्युटर अन गर्नु भनेको, कम्प्युटर स्टार्ट गर्नु भनेको कम्प्युटरले सबै प्रोग्रामहरूलाई लोड गरेर एउटा युजरको लागि काम गर्नका लागि वातावरण मिलाइदिनु कामलाई नै हामी कम्प्युटर स्टार्टिङ भन्ने गर्छौँ भने सटडाउन भनेको चाहिँ shutdown Windows ensure that all the running programs are properly close and the computer is turn off safely हो। अब हामीले सटडाउन भनेको के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि कम्प्युटरहरू त्यसमा भएका जति पनि प्रोग्रामहरू छ तिनीहरूलाई प्रोपर तरिकाले बन्द गर्ने र कम्प्युटरलाई सेफ्टी तरिकाले चाहिँ अफ गर्नका लागि जुन एउटा प्रोसेस अपनाइन्छ त्यसलाई हामी सटडाउन भन्ने गर्छौँ। त गाइज, सिम्पल भाषा तपाईहरुलाई यो जानकारी हुनैपर्छ। तपाईहरुले कम्प्युटर स्किल टेस्टमा यस्तो इन्टरफेसहरू तपाईलाई यदि काहीँ तपाईले गाह्रो भयो भने पनि भोलिको दिनमा सस्ता हुन्छ। त गाइज, यसै गरी power startup and shutdown process help maintain the system stability है। अब यो पावर सटडाउन र स्टार्टिङले के गर्छ त भन्दाखेरि तपाईको कुनै पनि सिस्टम छ कम्प्युटरको त्यसलाई चाहिँ स्टेबिलिटी गर्न प्रयोग गर्नेछ अनि प्रिभेन्ट डाटा लस है, कुनै पनि डाटाहरू लस हुनबाट जोगाउँछ। त्यसै गरी increase the overall life span of the computer हो। हामीले कुनै पनि कम्प्युटरलाई स्टार्ट र त्यसलाई सटडाउन गर्नका लागि प्रोसेस र सही स्टेप अपनायौँ भने हाम्रो कम्प्युटरको लाइफ स्प्यान हुन्छ, अर्थात् त्यसको कम्प्युटरको जुन क्षमता छ, काम गर्ने शैली छ, यसको लाइफ के हुन्छ, बढ्छ, अलिकति बढी टिक्छ है। अनि this topic cover all the steps for starting and shutting down Windows in the safe and efficient manner है। त्यही भएर हामीले कहिले पनि सेफ तरिकाले इफिसियन्ट तरिकाले सटडाउन गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई जुन तरिकाले ओपन गर्न सिकाएँ त्यही तरिकाले तपाईहरुले अफ पनि गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईले स्पेसली यहाँनिर स्टार्ट बटन देख्नुहुन्छ, यो स्टार्ट बटनमा तपाईँ जानुभयो भने तपाईले यहाँनिर यस्तो आइकन देखेको छ। मैले तपाईहरुलाई फेरि पनि जानकारी गरेँ, तपाईहरुले कुनै पनि ल्यापटप्स या कुनै पनि तपाईले चाहिँ अरू जसको माथिपट्टि चाहिँ पावर बटन हुन्छ त्यसमा तपाईले पावर बटन देख्नु भएन कुनै पनि पिसीमा या ल्यापटपमा भने त्यस्तो बेलामा तपाईले यहाँनिर पावर बटनमा भएको जुन आइकन छ हो यस्तो टाइपको तपाईले आइकन देख्ने बित्तिकै यो पावर अन बटन हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है त गाइज। त गाइज, यति गरिसकेपछि अब तपाईले यसमा सिम्पली यसमा हामीलाई चारवटा अप्सनहरू देख्न सक्नुहुन्छ, काहीँ तपाईले पाँचवटा पनि देख्न सक्नुहुन्छ।
यसमा लक भनेको तपाईले आफ्नो पिसीलाई सिम्पली लक गर्नु पर्यो भने तपाईले लक गर्न पाउनुहुन्छ। तपाईको सिम्पली युजर इन्टरफेसमा तपाईको जान्छ, जुन हाम्रो स्विच युजरमा जान पुग्छ। तपाईले यसमा क्लिक गर्ने बित्तिकै फेरि यो हाम्रो सुरु हुन्छ र यसैमा तपाईले फेरि क्लिक गर्नुभयो भने स्लिप भन्छ। तपाईले आफ्नो कम्प्युटरलाई स्लिप गराउनु पर्यो। मानौ तपाईको चाहिँ अब पावर ज्यादा खाने हो, तपाईले केही समयको लागि यसमा चाहिँ स्लिप गराउन पनि सक्नुहुन्छ। तपाईले स्लिपमा थिच्ने बित्तिकै तपाईको कम्प्युटर स्लिप हुन जान्छ, जहाँबाट चाहिँ तपाईले सहजै रूपमा आफ्नो पिसीमा चाहिँ तपाईले पावर स्पेसली चाहिँ कन्ज्युम कम गर्न सक्नुहुन्छ। फेरि तपाईले यसमा कुनै न कुनै इन्टर बटन या तपाईले चाहिँ कुनै माउसको बटन तपाईले क्लिक गर्ने बित्तिकै स्पेसली तपाईको यो कम्प्युटर अन हुने गर्छ। हामीले यति गरिसकेपछि तपाईले यसमा क्लिक गरेर यो कम्प्युटर स्लिपबाट बाहिर ल्याउन सकिन्छ। यसैगरी तपाईले यहाँनिर सटडाउन बटनमा क्लिक गर्नुभयो भने तपाईको कम्प्युटर बन्द गर्न पाउनुहुन्छ र तपाईले यसैमा रिस्टार्ट गर्नु पर्यो भने रिस्टार्ट पनि गर्न पाउनुहुन्छ। अब तपाईको लकको कहानी के छ भने यदि तपाईले पासवर्ड राख्नु भएको छ भने लक गर्ने बित्तिकै तपाईले सिधै एउटा स्विच अर्थात् स्विच एकाउन्टमा तपाईँ जानुहुन्छ, जहाँ चाहिँ युजर मेनुअलमा तपाईँले चाहिँ पासवर्ड हालेर लगइन गर्नुपर्छ। अहिले मेरो पिसीमा मैले पासवर्ड नराखेको कारणले गर्दाखेरि यो इन्टरफेस सो भएको हो है त। त गाइज, अब तपाईँहरूले डाइरेक्टली पनि कम्प्युटर अफ गर्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो कम्प्युटरमा सिम्पली ALT button लेखेको हुन्छ। ALT button अर्थात् अल्ट बटनसँग तपाईँले सिम्पली, जस्तो मैले एउटा किबोर्ड ल्याएँ, मैले यसमा कुनै पनि एउटा किबोर्ड ल्याएँ, जस्तो यो किबोर्ड मार्फत म तपाईहरुलाई जानकारी गराउँ। जस्तो एउटा यो मसँग किबोर्ड छ र यो किबोर्ड मार्फत मैले के गर्नुपर्ने छ भन्दाखेरि तपाईहरुलाई कुनै पनि कम्प्युटर अफ गर्नु पर्यो भने त्यस्तो सिचुएसनमा तपाईहरुले यहाँनिर अल्ट बटन हुन्छ, यो अल्ट बटनसँग तपाईको किबोर्डमा रहेको F5 अर्थात् तपाईसँग त्यहाँ लेखेको हुन्छ F5 function की हुन्छ, जुन F4 लेखेको हुन्छ, त्यो की तपाईले प्रेस गर्नुपर्ने हुन्छ। अल्टसँग F4 की प्रेस गर्ने बित्तिकै तपाईको कम्प्युटरमा भएको जति पनि इन्टरफेसहरू छ त्यो तपाईको बन्द हुन जान्छ। त त्यसमा पनि तपाईले सहजै रूपमा बन्द गर्न पाउनुहुन्छ। त गाइज, यो थियो हामीले हाम्रो कम्प्युटरलाई कसरी अन गर्ने र कसरी अफ गर्ने भन्ने कन्सेप्टको बारेमा, जुन तपाईहरुलाई स्किल टेस्टमा विशेष गरेर प्रयोग हुने गर्छ। त गाइज, आजको ट्युटोरियलमा यति नै। अब हामी नेक्स्ट ट्युटोरियलमा भेट्नेछौँ।